To my channel. म अमर। आज पनि म सधैँ जस्तो ब्लग लिएर आएको छु, नयाँ ब्लग होइन। आज चाहिँ कति काम भयो त, रेस्टुरेन्टको कामहरू चलिरहेछ। म चाहिँ बोरिङ भइसकेको छु, धेरै भयो आएको पनि। म समय मिलेसम्म नभए म देखाउँछु आज के के गर्छु भनेर। सो म रुमबाट निस्किसकेँ। कतिसम्म काम भ्याएछ त मिस्त्रीहरूले, किनकि 2 गते दसैँको दिन ओपनिङ गर्ने भनेर आएको म चाहिँ, म आएको पछिल्लो महिनाको 17-18 गते आएको हो। अहिले अब 17-18 गते हुन लागिसक्यो, महिना पनि हुन लागिसक्यो, अहिलेसम्म काम भएको छैन। अब यत्तिकै बस्दै खाँदै गरिरहेछ भनौँ। कस्तो भएको छ त कामहरू म देखाउँछु है त तपाईँहरूलाई। यता चाहिँ लाग्दैछ, बन्दैछ। यो चाहिँ कोल्ड स्टोरको एसी चाहिँ लागेछ, बाहिरको गेट टनलको हो। अब भित्र कस्तो छ यता? यता पनि अफिसको कामहरू लगभग टाइल लाग्ने काम हुँदैछ। फ्रन्ट अफिस जहाँ क्यास स्यास काटिन्छ। बाहिरको चाहिँ कति भयो त म देखाउँछु है तपाईँहरूलाई। माथि माथि मात्रै प्लास्टर भयो, अलि तल आउन बाँकी नै छ। नेपाल जाएगा सारे देखेंगे तुम्हारे वीडियो। अभी बन्न बाँकी छ, बाँकी छ। यहाँ चाहिँ समस्या यस्तो भयो कि यिनीहरूले सोचेर चाहिँ यो बराबर लगाउने भनेर सिलिङ, तर मैले भनेको यो चाहिँ हल्का डाउन हुनुपर्छ, किचनको एरिया हल्को र जहाँ वासिङ एरिया छ त्यो हल्का डाउन भनेको। अब बराबर लान्छु भने बराबरमा त पानी यता आइहाल्छ नि। हेरौँ कस्तो हुन्छ है त। कितना रहेगा? यही रहेगा नीचे का डाउन।
वही गा रहा
कितना?
वो शीशा जो वो 800 रुपये लेनी आ जाऊंगा तेरे बंदे
हाँ।
अब यहाँ किचनको चाहिँ अग्लो बनाउने भनेको छु मैले, वासिङ एरियाको अलिक डाउन गराउने भनेको छु, के हुन्छ ए नाप्दैछ।
नाल।
यो सुरुमा चाहिँ यहाँ इन्जिनियरले जो नक्सा दिएको छ त्यो चाहिँ खासै मलाई ठिक लागेन। अब यहाँ बिचबाट नाली हाल्ने भनेको छ, एल साइजमा नदिएर। अब बिचबाट नाली हाल्न मिल्दैन भन्छ, फेरि तार हालिसकेपछि कस्तो तरिकाले इन्जिनियरले दिएको नापेको हो केही मलाई नक्सा त मसँग पनि दिएको छ, तर त्यो नक्सा अनुसार त सही हो, तर बिचमा चाहिँ तार हालिदिनु पर्यो अनि नाली निकाल्नलाई समस्या भइरहेको छ। नाली त निकाल्नै पर्यो, सफाइहरू गर्नु पऱ्यो, पछि डिप क्लिनिङ गर्नु पऱ्यो होटेलको होइन। रेस्टुरेन्टमा हाइजिनको पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ हामीले। नाप मिलाउँदैछ, मैले भनेको छु यता अलि अर्को 2-3 इन्ची जति, 3-4 इन्ची, र उता चाहिँ हल्का डाउन वासिङ एरियामा भनेको। खै नाप्दैछ है त, के भन्छ मिस्त्रीले। अरे कौन आ गई है, कौन है?
आपका ना यहाँ से ना ये ढाल, ये वाला पानी यहाँ पे आ जाएगा, फिर वो वाला आपका फर्श वहां से हो जाएगा लमसम 1 इंची डाउन
हाँ अच्छा,
प्रॉपर।
बस 1 इंच डाउन जाएगा।
ये जितना पत्थर है ना,
ये पत्थर इतना ऊंचा आएगा इधर का एरिया,
ये वाला यहाँ पे आएगा फर्श 25 इंची
मतलब यहाँ आएगा।
25 इंची आएगा यहाँ पे।
अच्छा
इससे नीचे आपका ये वाला यहाँ पे लग जाएगा इतना नीचे।
हाँ, कौन आया? एक मिनट आ रहा हूँ।
कुछ नहीं।
क्या चाहिए?
अपनी चक्कर ये कल वापस जाने।
अच्छा हाँ वापस आनी है, बाद में दिक्कत आ जाएगी। अरे मैप में क्या दे रखा है साहिल भाई, राहिल भाई, मैप में क्या दे रखे हैं? बराबर बनाने के लिए बोल देंगे तुम।
मैप में ना मैडम
भैया पता क्या मैप में क्या बताते हैं, करने को क्या बताते हैं, अब किसकी किसकी सुने
यार। मैप या फिर ना मैं एक एक्स्ट्रा पट्टी लगा देता हूँ।
हाँ ऊपर से पट्टी लगवा देना फिर तुम्हें, कोई दिक्कत नहीं, नीचे का तो रहेगा ही रहेगा आपका, फिर ऊपर से भी लगवा देना आपने, ठीक है।
ऊपर से लग जाएगा, ऊपर से लग जाएगा, एक ऊपर से जितना हो सकता है डाउन मैं करवा देता हूँ।
हाँ इधर का, हाँ हाँ ठीक है, आप बाद में लास्ट में लगवा देना और एक और पट्टी और लगवा देना, ठीक है।
ठीक है, बाकी ये वाला फर्श लगाता हूँ, बाद लास्ट में इसको लगा देता हूँ। ये वाला हो गया फाइनल।
हाँ
मैं आपको काम करता हूँ चालू।
ठीक है, समझ गया आप, मतलब थोड़ा डाउन तो कर देना, पट्टी भी लगवाना पड़ेगा आपको। कुरो मिले है ना खासै, गाह्रो छ।
हैं?
यहाँ चाहिँ माथि तिन तिन चार चारवटा बल्ब यो लाइनमा, चार चारवटा लाइट त्यो बल्बमा लाइनमा र दुई यता दुईवटा उता गरेर 10वटा लाइटको उता प्रोटेक्सन दिनेछ किचनको लागि। र साइडमा ट्युबहरू दिनेछ, 1 2 3 अनि यतापट्टि 4 र यतापट्टि एउटा ट्युब आउँछ, अनि यतापट्टि एउटा ट्युब आउँछ, माथि दुई दुईवटा लाइट र प्लस त्यहाँ दुईवटा पङ्खा पनि आउँछ, फ्यान आउँछ है भनेर भनेको। अनि बिचमा चाहिँ नाली, किचन क्लिनको लागि नाली दिने भनेको। मिस्त्रीहरूले मानिरहेको छैन, तर दिनु चाहिँ पर्यो, किनकि हामी हाइजेनिकको एकदमै ध्यान दिनुपर्छ भनेर मैले चाहिँ गराउनु भनेको छु, गराउँछ होला। टाइलहरू अब यतातिर सुरुवात गरिरहेछ, भुइँको पत्थर भन्छ के अरे होइन। यहाँ चाहिँ टाइल लाउने कुरा गरिरहेको थिएँ, तर हुँदैन टाइलले चाहिँ। अब जो पहिला यिनीहरूलाई बनायो भनेर रहेछ, नर्मल बनाएर रहेछ, तर त्यसरी हुँदैन भनेर मैले पत्थर लाउन भनेको छु। पत्थरको अब सुरुवात गरिरहेको छ किचनको लागि, किचनमा पत्थर लाग्छ यता। तपाईँलाई आज मैले तारहरू अलि खासै महँगो चाहिँ देखाएको थिइनँ। अब जो उसमा लाग्ने तारहरू त महँगो नै हुन्छ होइन, तर होटेलहरूमा प्रयोग गर्ने इन्डक्सनहरूमा लगायत एसी अनि ठुल्ठुला प्रोजेक्टहरू चलाउनको लागि एकदमै महँगो तार लाग्दो रहेछ। मलाई चाहिँ त्यति थाहा थिएन, होइन थाहा त थियो तर यति रेन्ज होला भन्ने थाहा थिएन, यति महँगो पर्छ होला भन्ने थाहा थिएन। यो तार छ नि निस्किएको छ, म देखाउँछु तपाईँलाई। यो चारवटा लेन्थ निस्किएको छ क्या, यो चारवटा तारको भित्र हुँदो रहेछ। अनि यसको प्राइस यो एउटा यत्रो सानो बन्डल क्या, यो 25-30 किलो भन्दा अलि धेरै होला। यसको प्राइस चाहिँ इन्डियन रुपिजमा चाहिँ 80,516 रुपियाँ रहेछ। यो बन्डलको मूल्य के यति महँगो रहेछ क्या। चाहिँ म बस्ने ठाउँको सहर बजार दामी छ, सडक जाम छन्। मान्छेहरूसँग पैसा चाहिँ कहाँबाट आउँछ? यत्रा यत्रा बिल्डिङ बनाएर करोडौँ रुपियाँ लगाएर क्या, करोडौँ रुपियाँको बिल्डिङहरू नेपालमा भए चाहिँ पढिसक्थे। जनताहरूले पैसाको भ्रष्टाचार गरेर बनायो भनेर यहाँको सरकारले चाहिँ सबै छानबिन गरेर बनाएको छ। यहाँ चाहिँ त्यस्तो छैन। र साथीहरू लगभग आजको दिनमा चाहिँ यहाँ चाहिँ फाइनल होला जस्तो लागिरहेको मलाई। नभए भोलिसम्म चाहिँ फाइनल हुन्छ। टाइल तल मार्बलहरू भुइँमा लाग्ने काम। अनि यहाँ चाहिँ एउटा कुरा, सबै तारहरू चाहिँ अन्डरग्राउन्डबाट हालिनेछ। सबै यहाँ भट्टीहरूको लागि पनि अन्डरग्राउन्डबाटै तार आउनेछ। यहाँ चाहिँ प्लगहरू चाहिँ यो अरू अरू अन्य चिजको लागि राखिनेछ। र कामहरू एकदमै छिटो छिटो भइरहेछ। यो आज र भोलिमा चाहिँ यहाँ हुन्छ होला, 2 दिनभित्रमा। यो भित्ता भित्ताहरू भयो। यो सकिसके लगत्तै फेरि चिम्नी एडजस्टमेन्टहरू, कुलिङको लागि एसीको सिस्टमहरू यहाँ लाग्नेछन्, त्यो पनि म देखाउँछु तपाईँहरूलाई। आजको लागि यति नै। म चाहिँ फेरि अर्को भिडियोमा आउनेछु तपाईँहरूलाई। एउटा होटल रेस्टुरेन्ट ओपनिङ गर्नलाई एकदमै समय लाग्छ र टफ पनि हुन्छ, किनकि समय लाग्ने भएको कारणले गर्दा एकदम बोरिङ हुन्छ र मैले चाहिँ बोरिङ नहोस् भनेर यो भिडियोहरू बनाएको छु होइन। अनि जो जो मैले जानेका कुराहरू र मैले किचनको लागि चाहिने इक्विपमेन्ट कता कता के लगाउने भनेर त्यही अनुसारले यहाँ चाहिँ सजेसन पनि गरिरहेको छु। तपाईँहरूले पनि अब ओपनिङ हुनुभन्दा पहिला नै तपाईँलाई बोलाइरहेछ भने रिक्वायरमेन्ट छ भने सेफको, तपाईँहरूले पनि यस्तै मजाले आफूलाई चाहिने सामानहरू कहाँ कहाँ के लगाउने भनेर भन्न सक्नुहुन्छ। अनि त्यही अनुसारले डिजाइन अन्य कुराहरू पनि हुन्छ। भिडियो मन परेमा चाहिँ लाइक चाहिँ हानिदिनु पऱ्यो, सब्सक्राइब पनि गरिदिनु पऱ्यो है त।